टोयलेटसँग जोडिएको भित्ता वरिपरि चिसोपन देखिने, कलर खुइलिने जस्ता समस्याहरू धेरै देखिएका होलान्। यसका सम्भावित कारण के के हुन सक्छन् र यसका समाधान के के हुन सक्छन् त? घरको टोयलेट वरिपरिको भित्तामा चिसोपन देखिने, रङ खुइलिने, फङ्गस देखिने कुरालाई चाहिँ तपाईँले सामान्य रूपमा राख्नु हुँदैन। यसले गर्दा तपाईँको स्ट्रक्चरल स्टेबिलिटी कम हुन सक्छ, होइन, स्ट्रक्चरली तपाईँको घर कमजोर हुन सक्छ फ्युचरमा। त्यही भएर यसलाई चाहिँ सकेको छिटो समाधान गर्नुपर्छ। यस्ता समस्याका सम्भावित कारणहरू के के हुन सक्छन् त? नम्बर 1 छ टाइल जोइन्ट, यानि कि टाइलको जोइन्टको ग्राउटिङ चाहिँ तपाईँको क्र्याक भएर अथवा टाइलको जोइन्टको बिचको ग्यापबाट चाहिँ पानी फ्लो भएर तल कोरासम्म पुग्छ भने पनि तपाईँको घरको वालको वरिपरि चाहिँ सिपेज देखिन सक्छ। दोस्रो नम्बरमा छ वाटर प्रुफिङ फेल। तपाईँले लगाउनु भएको मेम्ब्रेन सिटहरू पनि फेल भएर पनि तपाईँको घरको वालको वरिपरि चाहिँ सिपेज देखिन सक्छ। तेस्रो हो pipe leak joint। Pipe leakage भन्नाले तपाईँको पाइप जोइन्ट फुट्दाखेरि पनि पाइपको जोइन्टबाट चाहिँ लिकेज भएर पनि तपाईँको वालमा चाहिँ सिपेज देखिन सक्छ। चौथो नम्बरमा छ फ्लोर स्लोप गलत हुनु, यानि कि पानी बग्नको लागि चाहिँ प्रपर स्लोप भएन भने चाहिँ तपाईँको पानी एउटा ठाउँमा जम्मा भइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको घरको वालहरूमा सिपेज देख्न सकिन्छ। अब मैले कुरा गर्दाखेरि चाहिँ तपाईँले फ्लोरको तलतिर पानी जम्दाखेरि कसरी चाहिँ बाहिर वालमा चाहिँ सिपेज देखिन्छ भन्ने कुराहरू तपाईँको दिमागमा चलिरहेको हुनसक्छ। यस्तो हुन्छ, सबभन्दा तलको लेयरमा ढलान हुन्छ, त्यसको माथि चाहिँ तपाईँले ब्रिक सोलिङ गर्नुहुन्छ। अब बुझौँ, स्ल्याबमा टाइलबाट फुटेर तपाईँको पानी तल जाँदाखेरि पनि वालमा कसरी देखिन्छ त? जहिले पनि एउटा कुरा ध्यानमा राख्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको सुरुमा ढलान हुन्छ, ढलानको माथि चाहिँ तपाईँले ब्रिक सोलिङ अथवा कुनै खालको सोलिङ गर्नुहुन्छ टोयलेटमा र त्यसमाथि चाहिँ कोरा र माथि चाहिँ बल्ल तपाईँले टाइल हाल्नुहुन्छ। तपाईँको टाइलको ग्यापबाट पानी चुहिँदाखेरि अथवा कुनै पनि खालको टाइल तल भएको पाइपबाट पानी चुहिँदाखेरि चाहिँ त्यो पानी कोरासम्म पुग्छ र कोरा चिसो हुँदै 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 त्यो चिसोपन चाहिँ वालसम्म पुग्छ। वालको 5 फिट हाइटसम्म पनि त्यो पानीको चिसोपन पुग्न सक्छ। हो, त्यसकारण तपाईँले आफ्नो स्ल्याबलाई चाहिँ एकदमै राम्रोसँग ग्राउटिङ गरेर वाटरप्रुफ गर्नुपर्छ, नत्र चाहिँ तपाईँको टोयलेटको वरिपरि चाहिँ सिपेज देख्न सकिन्छ। अब यसको समाधान कसरी गर्ने त? पहिलो कुरा त तपाईँको टाइलको बिचको ग्यापमा चाहिँ ग्राउटिङ कस्तो छ त्यो हेर्नु पर्यो। दोस्रो भनेको तपाईँको पाइपबाट लिकेज छ कि छैन त्यो चेक गर्न सक्नुहुन्छ। त्यसरी तेस्रो नम्बर भनेको वाटर प्रुफिङ इन्सपेक्सन गर्न सक्नुहुन्छ र चौथो नम्बरमा चाहिँ अझै राम्रोसँग इन्सपेक्सन गर्नको लागि चाहिँ कुनै पनि खालको इन्जिनियर अथवा राम्रो कन्सल्टेन्सीलाई चाहिँ तपाईँले हायर गर्न सक्नुहुन्छ। समयमै सिपेजको समाधान गर्नु भएन भने चाहिँ भविष्यमा तपाईँको घरमा ठुलो प्रब्लम आउन सक्छ।